नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज मैले ए आई को प्रयोग गरेर गीतहरू कसरी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। अहिले एआईले बनाएका गीतहरू चाहिँ एकदमै भाइरल भइरहेका छन् र यसबाट हामीले एउटा राम्रो आम्दानी पनि गर्न सक्छौँ। हामीले त्यही अनुसारको गीत बनाउन सक्यौँ र हाम्रो गीतहरूमा त्यही अनुसारको भ्युज आयो भने म यो चाहिँ तपाईँलाई डिटेलमा बताउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नबुझेको कुरा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। तर एउटा चाहिँ कमेन्ट चाहिँ जरुर गर्नुहोला। अब हामीले यसलाई मोबाइलबाट पनि बनाउन सक्छौँ, ल्यापटपबाट पनि बनाउन सक्छौँ। मोबाइलबाट देखाउन गइरहेको छु। एउटा ब्राउजर चुज गर्ने। ब्राउजर चुज गरिसकेपछि माथि सर्च बारमा गएर सुनो एआई, SUNO सुनो एआई लेख्ने अनि त्यसपछि सर्च गर्ने। त्यसपछि यो सुरुको यो पहेँलो लोगो भएको आउँछ, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब हामी चाहिँ सुनो एआईको वेबसाइटमा प्रवेश गर्छौँ। अब यसमा हामी गइसकेपछि अलिकति तपाईँको नेटको गति अनुसार खोल्न टाइम लाग्छ। अब हामीले यतापट्टि माथिपट्टि यहाँनिर क्लिक गरेर यसलाई चाहिँ आफ्नो जिमेल आइडीबाट साइन अप गर्नुपर्ने हुन्छ। मैले चाहिँ साइन अप गरिसकेको छु। हामीलाई सुरुमा चाहिँ राम्ररी क्रेडिट पाइन्छ। अब हामीलाई क्रेडिट मिलिसकेपछि हामी यहाँ तलपट्टि आउने, यहाँनिर देख्न सक्नुहुन्छ एउटा म्युजिकको चिन्ह छ। यो म्युजिकको चिन्हमा आउने र यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि हामीलाई अब के के छ त भन्दाखेरि यहाँ सिम्पल भनेको छ। सिम्पल भनेको हामीले यहाँनिर लिरिक्स मात्र राख्न सक्छौँ। यता कस्टममा जाने हामी, अनि कस्टममा गइसकेपछि हामीले पहिला गीतको शब्दहरू लेख्नु पर्यो। शब्दहरू लेखिसकेपछि त्यसलाई चाहिँ यहाँनिर कपी पेस्ट गरिदिने है त। म यहाँ लिरिक्स, अब तपाईँले चाहिँ लिरिक्स चाहिँ सबभन्दा आफूले लेखेको चाहिँ राम्रो भयो होइन। आफूले लेख्न जान्नु नभए पनि तपाईँले चाहिँ एआईलाई नै, जस्तो च्याट जिपिटीलाई पनि गीत लेखिदिन चाहिँ भन्न सक्नुहुन्छ। त्यही गीत पनि यहाँनिर पेस्ट गर्दा नि हुन्छ। अब मैले यहाँनिर आफूले लेखेको एउटा गजल छ, त्यसैलाई पेस्ट गरेँ मैले होइन। अब पेस्ट गरिसकेपछि हामीले यसमा केही लगाउन छ, हा हा हो हो होइन, लगाउनु छ भने अगाडि पनि लगाउन सक्छौँ। जस्तो कि मैले यहाँ सा रे सा रे सा ध जान्नु त जान्दिनँ मैले, त्यत्तिकै लगाएको छु होइन। ग ग रे सा भनेर यसरी डट डट दिएँ भने यस लास्टको सालाई अलिक धेरै तानिदिन्छ सास होइन। यहाँ राखिदिएँ मैले लिरिक्समा होइन। अब स्टाइल भनेको छ कस्तो गीत हो, कुन तरिकाले गाउने हो। स्टाइलको लागि चाहिँ मैले अहिले चाहिँ गजल गीत हो भनौँ अथवा एउटा गजल गीतको लागि चाहिँ मैले यहाँनिर च्याट जिपिटीलाई चाहिँ भन्छु मैले है, यहाँनिर एउटा गजल गीत गाउनको लागि प्रम्प्ट होइन, PROM prompt लेखिदेऊ भनेर भन्यो भने यहाँनिर लेखेर दिन्छ। अनि यही प्रम्प्ट चाहिँ इङ्ग्लिसबाट लेखेको हुनुपर्छ, इङ्ग्लिसबाट भयो भने राम्रो हुन्छ। अनि यही प्रम्प्टलाई मैले यहाँनिर कपी गर्छु है त। यसरी नै तपाईँले एउटा गीत लेखिदियो भन्न पनि सक्नुभयो यसलाई, तर खासै राम्रो चाहिँ लेख्दैन, मैले चाहिँ खासै चित्त बुझेन। अनि यहाँनिर चाहिँ मैले पेस्ट गरिदिएँ स्टाइलमा। अब तलपट्टि एडभान्स भन्ने छ। एडभान्समा पनि तपाईँले जेन्डर कसको आवाज राख्ने हो, मेल फिमेल, मैले मेल राखेँ। अनि यहाँनिर चाहिँ लिरिक्स मोडलाई चाहिँ म्यानुअलै छोडिदिएँ मैले। अनि सङको टाइटल राखेँ मैले है, मलाई झल्को भन्ने राखेँ र मैले यसमा क्रिएटमा क्लिक गरेँ। यो चाहिँ हाम्रो फ्री भर्जन हो है, एकदम फ्री भर्जन हो। यसलाई चाहिँ हामीले कमर्सियल युज चाहिँ गर्न मिल्दैन। कमर्सियल युज गर्न युट्युबतिर राख्नको लागि, पैसा कमाउनको लागि चाहिँ हामीले प्रिमियम लिनुपर्छ, $10 लाग्छ। त्यसबाट झन्डै झन्डै 100वटा भन्दा बढी गीत बनाउन सकिन्छ। अब हामीले यहाँनिर यो भर्जन 5 को लागि चाहिँ हामीलाई 1 मिनटको मात्र दिन्छ। यो चाहिँ फुल भिडियो के अरे फुल गीत बनाउनको लागि चाहिँ हामीले चाहिँ बाई नै गर्नुपर्ने हुन्छ, किन्नुपर्छ। तर हामीले सुन्नको लागि चाहिँ भर्जन 4.5 को चाहिँ यहाँ रेडी भइसकेको छ। अब यहाँ घुम्दैछ होइन, कति यो घुमिसकेपछि पुरै लोड भइसकेपछि कति मिनट कति सेकेन्डको बन्यो भन्ने कुरा देखिन्छ। म एकचोटि यहाँबाट बजाएर सुन्छु, एकचोटिमा हामीलाई दुईवटा गीत दिन्छ है त। मैले यहाँनिर बजाएँ।
सारे सारे सा ग ग रे सा। ओ मलाई झझल्को पठाई कसैले, जलायो न कोरी सलाई कसैले।
यसरी चाहिँ गीत रेडी भइसक्यो हैन। गीत रेडी भइसकेपछि अब हामीले यो चाहिँ घुम्न छोडिसकेपछि अहिले घुमिरहेको छ हैन। जस्तो यो 2.33 को देखायो, 2 मिनट 33 सेकेन्डको, यसमा हामीले क्लिक गरेर अनि यहाँनिर दुईटा गीतमध्ये छान्ने, दुई कुन राम्रो लाग्छ त्यसैलाई चाहिँ डाउनलोड गर्न सक्यौँ अथवा दुईटै डाउनलोड गर्न सक्यौँ हामीले। अनि यहाँनिर डाउनलोडमा क्लिक गर्ने अनि MP3मा हामीले क्लिक गर्न सक्यौँ अथवा WAV अडियोमा पनि डाउनलोड गर्न सक्यौँ। यसको लागि चाहिँ प्रो चाहियो, तर MP3मा चाहिँ यत्तिकै पनि डाउनलोड गर्न सक्यौँ। हामीले यहाँनिर के भनेको छ भन्दाखेरि only pro and premier song are eligible for commercial use भनेको छ। प्रो र प्रिमियर सङ जुन हामीले बाई गरेका हुन्छौँ त्यसलाई मात्र कमर्सियल युज गर्न पाइन्छ, नत्र पाइन्न भनेको छ। यहाँनिर डाउनलोड एनिएमा गएर क्लिक गऱ्यो भने चाहिँ डाउनलोड चाहिँ हुन्छ यसलाई। अब हामीले कतिपयले अपलोड पनि गर्नुभयो होला त्यसरी, तर भोलि चाहिँ ट्याक्कै कपिराइट हानिदियो र च्यानलै उड्न सक्यो होइन, तपाईँको चाहिँ अब के कता राख्नुहुन्छ त्यो नै एकाउन्ट नै बन्द गरिदिन सक्यो, त्यस्तो चाहिँ नगर्नु होला। सुन्नको लागि चाहिँ हुन्छ र धेरै महँगो पनि छैन। तपाईँको हामीले यहाँनिर प्रिमियममा गएर हेर्ने हो भने चाहिँ, सब्सक्रिप्सनमा हेर्ने हो भने चाहिँ हाम्रो कति छ भन्दाखेरि $10 को छ, एक मन्थको लागि $10 लाग्छ। यहाँ हेर्न सक्नुहुन्छ एक महिनाको लागि हामीलाई चाहिँ 2500 क्रेडिट मिल्छ। झन्डै झन्डै हामीले 20 क्रेडिटको एउटा गीत बनाउन मिल्छ। एकचोटि दुईवटा गीत दिन्छ होइन, सरी अझ 10 क्रेडिटको रहेछ, 10 क्रेडिटको दुईवटा गीत बन्ने रहेछन् भनेपछि 2500 को त कति गीत बन्यो भन्ने कुरा त्यही थाहा पाउनुहुन्छ तपाईँले। 500 वटा गीत बने होइन, एउटाको दुईवटा हुँदाखेरि फरक चाहिँ 250वटा बने, तर डबल डबल हुँदाखेरि चाहिँ 500वटा गीत बने है त। यसरी चाहिँ हामीले गीत बनाएर युट्युबतिर राखेर त्यसको म्युजिक भिडियो पनि बनाउन सक्यो र पैसा पनि कमाउन सक्यो। अब होइन तपाईँले इयरली लिनुहुन्छ भनेपछि अलिकति तपाईँलाई सस्तो पनि पर्छ, महिनाको $8 जति पर्छ होइन, वार्षिक लिनुहुन्छ भने होइन। हेर्न सक्नुहुन्छ। अझ राम्रो प्लान लिनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँको चाहिँ महिनाको $24 पर्ने पनि छ यो होइन। प्रिमियर प्लान चाहिँ यसमा चाहिँ अलिकति राम्रो हुन्छ होला, यो मैले ट्राई गरेको छैन, तर यो $10 वाला चाहिँ मैले ट्राई गरेको छु। प्रो प्लान चाहिँ यो राम्रै छ है, मलाई चाहिँ चित्त बुझेको, किनकि एआईले गराएको $10मा 1500मा त हाम्रो काठमाडौँ जाने भाडा पनि पुग्दैन, यहाँ त गीत बनेर के हुन्छ त रेडी हुन्छ है। अब आफ्नो लाइब्रेरी चाहिँ यहाँनिर यो चारवटा लाइन तानेकोमा गएर हाम्रो आफूले बनाएको गीतहरू चाहिँ यहाँनिर चाहिँ हेर्न मिल्छ है मजाले। यसरी चाहिँ हेर्न मजाले मिल्यो। यसरी चाहिँ तपाईँले गराउन सक्नुहुन्छ। केही नबुझ्नुभयो भने चाहिँ कमेन्ट गर्नुहोला, म तपाईँलाई चाहिँ रिप्लाई दिनेछु है त। हस् त, यतिन्जेलसम्म भिडियो हेर्नुभयो, धन्यवाद।